नमस्कार, म गोविन्द प्रसाद काफ्ले। म आज हजुरहरू समक्ष एउटा जनमानसमा मैले सुनेको र लोककथा नै भनौँ यहाँहरू समक्ष पस्किन गइरहेको छु। हाम्रै यही नेपालको नजिकै छिमेकी देश भारतको एउटा प्रान्तमा पहिले धेरै अगाडिको कुरो, त्यहाँ एकजना राजा हुनुहुँदो रहेछ र राजा धर्मात्मा दानी किसिमको हुनुहुँदो रहेछ र उहाँको आफूलाई एउटा सिस्टममा बाँध्नु भएको रहेछ। बिहानै उठेर उहाँ भगवानको ध्यान तपस यी आदिभन्दा पछाडि अनि उहाँ आफ्नो घोडाको सेवा गर्नुहुँदो रहेछ। त्यस पछाडि भएपछि नुहाइधुवाइ गरेर अनि भोजन ग्रहण गरे पश्चात राजसभामा गएर बसेर राज्य सञ्चालन गर्नुहुँदो रहेछ। यो उहाँको दैनिक चलिरहेको थियो। एकपटक उहाँले चाहिँ आफ्नो ध्यान पूजा सकेर दान गर्ने क्रम पनि सकिएछ अनि उहाँ घोडाको सेवा गर्न लाग्नु भएको बेलामा एकजना भोका याचक गएर राजा समक्ष मलाई पनि दान पाऊँ भनेर मागेछ। अब राजाले अघि दान दिइराखेको समय तिमी आएनौ, अहिले म घोडाको सेवा गर्न लागेको छु, ल्याऊ अब तिमीलाई म यही दिन्छु भनेर घोडाको चाहिँ त्यो लिदी भनिन्छ, यानि घोडाको मल उठाएर त्यो याचकको हातमा राखिदिनु भयो। याचकले त्यो कुरो हातमा हात थापे लिएर गए। अब उहाँको दैनिकी त्यस्तै चलेको थियो। अब कालले कसैलाई छोड्दैन। राजा पनि आफ्नो उमेर अवस्था अनुसार दिवंगत हुनुभयो, उहाँको पनि अब निधन भयो। पछाडि उहाँलाई अब उहाँले गर्नुभएको दान पुण्यको प्रभावले गर्दा उहाँले स्वर्ग प्राप्त गर्नुभयो र सबै कुराहरू अब आफूले दान गरेका चिजहरू त्यहाँ देखियो। तर उहाँले भन्नुभयो, मलाई त क्षुधा छ, यानि भोक लागिराखेको छ, मैले भोजन चाहिँ कहाँ पाउँछु त भन्दा तिम्रो भोजन त्यो कोठामा राखिएको छ भनेर एउटा ठुलो कोठा देखाइयो। त्यहाँ गएर हेर्दा त सबै त्यही घोडाको मल मात्रै रहेछ। अनि राजाले भन्नुभएछ, यो त म खान सक्दिनँ, यो त घोडाको मल छ भनेपछि तिमीले उहाँ जे दिएको थियौ त्यही यहाँ प्राप्त हुने हो। अब तिमीले भोको याचकलाई खाना खाने टाइममा गएर माग्दाखेरि घोडाको मल दिएका थियौ, अब तिमीले त यही खानुपर्छ भनेपछि राजाले भन्नुभएछ, मैले यो नखाने कुनै उपाय छैन भन्दा अब त्यहाँ एउटा बैठक बस्यो र त्यसबाट निष्कर्ष निकालियो, एउटा उपाय छ, तिम्रो नाममा तिम्रो यो मर्त्यमण्डलमा यानि तिम्रो राज्यमा एउटा नराम्रो अफवाह फिजाइन्छ र त्यो कुरोभन्दा पश्चात तिम्रो यो घट्न पनि सक्छ भनेपछि लु जे भनिन्छ भनियोस्, तर मैले यो घोडाको मल खानु चाहिँ नपरोस् भने पश्चात एउटा चाहिँ मानिस बनेर स्वर्गका कुनै देवदूतहरू आए, मानिस बनेर चाहिँ अब ती राजाको नामबाट एउटा अफवाह फैलाइयो। के भनियो त भन्दा यी देशका राजा, अहिलेका राजाका बाउ जो दिवंगत भए, उनी चाहिँ आफ्नी छोरीसँग लागेका थिए, यानि छोरीसँग उनको अवैध सम्बन्ध थियो भन्ने हल्ला गरियो। अब जनमानसमा एउटाले अर्कालाई भन्यो, अर्कालाई भन्यो। अब त्यहाँ चाहिँ ती देवदूत पनि सोध्दै हिँडे, भन्दै हिँडे मानिस बनेर, त्यो हाम्रो यो देशको चाहिँ राजा छोरीसँग लागेका थिए भन्छन्, यो कुरो होला भनेपछि मानिसले सुझबुझ केही पनि नगरिकन होला भनिदिएछ, होला होला भन्नु। अर्कालाई भनियो, अर्काले पनि अब त्यो कुरोहरू सुझबुझ केही पनि छैन, होला होला भनिदिएछ। भन्दै भन्दै गएर त्यो देशका तमाम नागरिकलाई जो बोल्न सक्थे सबैलाई सोधियो, सबैबाट होला होला नै आएछ। तर एकजना अब हुन त अहिले अब दलित भन्ने कुराहरू त्यो अछुत भन्ने हुँदैन, तर त्यतिखेरको समयमा चाहिँ एकजना दलित आमा हुनुहुँदो रहेछ र उहाँलाई सोधिएछ, आमा र त यो हाम्रो देशका जो बित्नुभयो राजा, उहाँ चाहिँ छोरीसँग उहाँको नराम्रो सम्बन्ध यानि अवैध सम्बन्ध थियो भनिन्छ, त्यो कुरो के होला भनेपछि उहाँले भन्नुभएछ, त्यस्ता धर्मात्मा राजा, त्यस्ता ज्ञानी विद्वान राजा, प्रजाप्रेमी राजा, उहाँबाट यो कुकर्म हुन सक्दैन, मलाई नसुनाऊ, यो कुरो होइन, हुन सक्दैन, म त पत्याउँदिनँ भनेछ। जति सम्झाए पनि उनले चाहिँ होइन नै भनिरहन्, होइन यो कुरो हुन सक्दैन भने भयो। पछाडि भइसकेपछि नभन्दै गएर उहाँ हेर्दाखेरि जुन अब त्यो मल थुपारिएको कोठो थियो स्वर्गमा, त्यहाँ गएर हेर्दा त सिनिक्कै त्यो लिती सकिएछ, यानि मल सकिएछ, त्यहाँ अलिकति चाहिँ बसेछ। अनि पछाडि भएपछि राजालाई त्यहाँ भने, ल तिम्रो नाममा अफवाह फैलाइयो, सबैले विश्वास गरे।
अनि यो अलिकति बाँकी चाहिँ यो चाहिँ मैले खानै पर्ने भन्दा पर्ने हो त भनेर राजाले सोद्धा देवदूतहरूले भनेपछि यो चाहिँ तिमीले खानै पर्छ, किनभने अरू त जसले नबुझिकन अब नकारात्मक कुराहरूमा होला होला भने ती सबैलाई बाँडियो, तर एकजना आमैले चाहिँ म यो कुरा पत्याउँदिनँ, यो हुन सक्दैन भनेर भनेको कारणले गर्दाखेरि यो तिनको भाग हो, तिनले खाइदिनन्, भनिनन्, विश्वास गरिनन्, त्यसले गर्दाखेरि यो चाहिँ तिमीले खानुपर्छ भनेपछि त्यो चाहिँ भाग राजाले आफूले चाहिँ अब के भने खानु पर्यो भने जस्तो। अब यो हामीले के बुझ्नु पर्यो त भन्दा हामी सुन्न त जनमानसमा धेरै कुराहरू सुन्छौँ र सुनेका कुराहरू हामी चट्ट अझ नकारात्मक कुराहरू आयो भने होला होला, त्यो कुरो चाहिँ होला होला, फलानाले यति भ्रष्टाचार गर्यो होला, होला होला, फलानाले यति चोरो होला, यति बदमासी गर्यो होला, दुईजना दिदीबहिनी नै दिदीभाइ नै हिँडेका छन् भने पनि यिनीहरू त जोडाजोडी जस्ता छन् भने चाहिँ होला होला, यी आदि कुराहरू हाम्रो चाहिँ नकारात्मक होला होलाको सोचले गर्दाखेरि त्यो हामीलाई नै असर गर्छ। त्यसले गर्दाखेरि कुनै पनि कुराहरू सुन्दाखेरि, सुन्न त धेरै कुराहरू सुनिन्छन् र सुन्दाखेरि हामीले विचारपूर्वकले मात्रै नबुझिकन होला होला नभन्नु, विचारपूर्वकले मात्रै त्यो कुरालाई युक्तिसम्मत रूपले हो रहेछ भने मात्रै हो भन्ने, होइन रहेछ भन्ने होइन भन्ने गर्नुपर्छ जस्तो लाग्छ। यो कथाको सार यही नै हो। हवस् त, धन्यवाद, नमस्कार।